नमस्कार।
नमस्कार।
भर्खर यहाँले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। राजीनामा पछिको प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ, फिडब्याक? किनभने मन्त्री भएर आएको मान्छेलाई हाम्रो सोसाइटीमा त्यति धेरै पोजिटिभली लिइँदैन। यहाँले चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
मैले चाहिँ प्रतिक्रियाका हिसाबले तपाईँले भने जस्तै मास प्रतिक्रियाको कुरा गर्दा अहिले हामीले सामाजिक सञ्जालबाटै थाहा पाउने हो। त्यो थाहा पाउँदाखेरि चाहिँ राजीनामा नदिनु पर्थ्यो भन्ने नै आएको थियो।
ए, कुन हिसाबले भन्नुभएको छ त्यस्तो, किन नदिनु पर्थ्यो भन्ने?
होइन, एउटा त अब मलाई सामान्यतया बुझ्ने भनेको मलाई लाग्छ, म मन्त्री बन्ने बेलामा पनि सबैको शुभकामना आउँदाखेरि तपाईँ शिक्षा क्षेत्रकै मान्छे हो, शिक्षा क्षेत्रमा आफ्नो योगदान गरेर आउनुभएको हो, त्यसले तपाईँलाई सफलताको शुभकामना भनेर दिनुभएको थियो। र अहिले छोडिसके पछाडि पनि शिक्षा क्षेत्र बुझेको मान्छेले राजीनामा दिनुभयो, यो चाहिँ हाम्रो लागि दुःखद कुरा हो भन्ने खालकै फिडब्याक चाहिँ मैले पाएको छु।
यहाँको चाहना पनि जति बेला सरकार नयाँ बन्ने प्रक्रियामा थियो, यहाँको चाहना पनि जहाँसम्म मलाई लाग्छ शिक्षा पाए जाने नत्र नजाने भन्ने नै थियो। आफूले रोजेको मन्त्रालय पाउँदा पाउँदै पनि अकस्मात चटक्कै छोडेर हिँडिदिनु भयो, कारण चाहिँ के थियो त?
म अब यस्तो हो, एउटा के हो भने म व्यक्तिगत रूपमा खास मन्त्री बन्न खोज्या पनि थिइनँ।
हजुर।
मेरो हरेक जिम्मेवारीहरू आवश्यकताका आधारमा नै भएको जस्तो मैले ठान्छु। त्यही कारण त्यही आवश्यकता बोध गरेरै मलाई चाहिँ अब पार्टीले नेतृत्वले अनुरोध गरिसके पछाडि म चाहिँ जिम्मेवारीमा गएँ। त्यो गइसके पछाडि मलाई के लाग्छ भने पद भन्ने कुरा त्यो चाहिँ केही समयको लागि हो, आवधिक कुरा हो। आवधिक हिसाबले मलाई लाग्छ 9 महिना एउटा समय हो, एउटा पार गरेँ भन्ने मलाई लाग्यो।
हजुर।
त्यो पार गरिसके पछाडि एउटा खालको असहज अवस्था पनि पैदा भयो।
हजुर।
त्यो असहज अवस्था कस्तो भयो भन्दा शिक्षकहरू आन्दोलनमा भएको अवस्थामा शिक्षकहरूको माग चाहिँ राजीनामा मैले धेरै ठाउँमा, खास गरी मैले करिब करिब पुसमा नै एउटा अभिव्यक्ति दिएको थिएँ। त्यहाँ मैले के भनेको थिएँ भन्दा ऐन नबन्ने बाटोमा गयो भने म पनि राजीनामा दिएर तपाईँहरूसँगै हुन्छु, तपाईँहरू नआत्तिनुहोस्, ऐन जसरी पनि आउँछ, विधेयक अहिले समितिमा छ, त्यो समितिमा हुँदाखेरि हामी छलफलमा छौँ, अहिले प्रदेशमा जानुभएको छ उहाँहरू, प्रदेशबाट फर्किएपछि फेरि समिति बस्छ, हामी छलफल गर्छौँ भनेर मैले भनेको थिएँ। त्यो भन्दाखेरि पोखरामै बोलेको थिएँ मैले, र पोखरामा बोलिसके पछाडि टरर ताली पनि बजाएको थियो। मैले यो कुन अर्थमा भने भन्दा अहिले आन्दोलनको बेलामा त्यही विषय जुन मैले बोलेको थिएँ त्यो विषय चाहिँ सामाजिक सञ्जालहरूमा शिक्षा मन्त्रीलाई राजीनामा दिँदा भइहाल्यो नि भन्ने अभिव्यक्तिहरू मैले देखेँ एकातिर।
हजुर।
र अर्कोतिर मलाई के लाग्यो भन्दा शिक्षकहरू, आन्दोलनकारी शिक्षकहरू नै भन्नुपर्छ, किन भन्दा सामाजिक सञ्जालमा जब आन्दोलनमा शिक्षकहरू हुँदा शिक्षा मन्त्रीको राजीनामा मागेपछि त्यो आन्दोलनकारी शिक्षकहरू नै हो भन्ने लाग्छ मलाई।
हजुर। कसले, शिक्षकहरूले भन्नुभएको?
र मलाई के लाग्यो भने एकातिर मेरो राजीनामा सामाजिक सञ्जालमा तपाईँले बोलिसक्नु भएको थियो त, जब तपाईँले अधिवेशनमा ल्याउन सकिनँ भने राजीनामा दिन्छु भनेर बोलिसक्नु भएको थियो त भन्ने मैले त्यहाँ पनि देखेँ। र मिडियाले पनि विधेयक ल्याउन नसक्दा राजीनामा दिने भन्ने खालको एउटा अभिव्यक्ति चाहिँ आम रूपमा प्रसार गरेपछि आन्दोलनमा पनि त्यही कुरा उठ्ने, मिडियाले पनि विधेयक ल्याउनु नल्याउँदा होइन गर्न नसक्ने भन्ने, र जुन उहाँहरूले सुरुदेखि नै शिक्षा मन्त्रीसँग खास हामी वार्तै गर्दैनौँ, कुराकानी नै गर्दैनौँ भन्ने खालको अभिव्यक्तिहरू आउने, र मैले पटक पटक छिटो गरौँ यसलाई टुङ्ग्याउँ भनेर कुराकानी गर्दा चाहिँ शिक्षकहरू आएर संवादमा बसेर एकै ठाउँबाट एउटै स्थानबाट आन्दोलन पनि छोडेको र यता सरकारले पनि माग पुरा गरेको अवस्था चाहिँ बन्नुपर्छ भन्ने खालको सरकारतिरबाट पनि त्यो खालको आग्रह मलाई भइसकेपछि त्यो कुरा नहुने अवस्थामा म छँदासम्म रहने हो भने बरु मैले छोड्दा चाहिँ एउटा खालको दबाब सिर्जना हुनसक्छ भन्ने मलाई लाग्यो।
भनेको यसको मतलब सरकारबाट पनि यहाँले चाहिँ प्रधानमन्त्रीबाट पनि केही प्रेसर चाहिँ फिल गर्नुभयो।
यो प्रधानमन्त्रीको मात्रै कुरा थिएन, यो के थियो भने सबैभन्दा पहिला चाहिँ कस्तो भयो भन्दा म चाहिँ शिक्षा क्षेत्रबाटै आएको, त्यो भएको भएर स्वाभाविक रूपमा म प्रतिको अपेक्षा बढी हुने स्वाभाविक भयो। अहिले पछिल्लो मन्त्री आइसके पछाडि मलाई लाग्छ त्यति इस्युहरू बाहिर आएकै छैन जति मलाई आउँथ्यो।
हो।
मैले तपाईँलाई नढाँटी भन्नुपर्दा मैले मन्त्री भइसकेपछि मलाई करिब करिब दिनमै 100वटा 200वटा म्यासेजहरू आउँथे। म हरेक म्यासेजहरू, म्यासेन्जरमा आएका म्यासेज, वाट्सएपमा आएका म्यासेज र मेरो पेजको म्यासेन्जर थियो, ती सबै म्यासेजहरू मैले आफैले डिल गर्थेँ। करिब करिब 5 महिना मैले आफैले डिल गरेँ र वाट्सएप र मेरो म्यासेज, फेसबुक म्यासेजका म्यासेजहरू पछिल्लो अवधि पनि इभन पेजको म्यासेन्जरको म्यासेज पनि म आफैले डिल गर्थेँ।
ए
पछिल्लो अवधिमा पनि भनेको मसँग धेरैजना चाहिँ होइन इन्ट्रेक्सनमै थिएँ म।
हजुर। इन्टरेक्सनमै हुनुहुन्थ्यो।
त्यो इन्ट्रेक्सनमा के हुन्थ्यो भन्दा यस्तो कुरा भइदिए हुन्थ्यो, यस्तो कुरा भइदिए हुन्थ्यो। इभन एक्सको पनि इनबक्समा र एक्सको तपाईँ रिपोस्ट गरेका म्यासेजहरू पनि मैले हेर्थेँ, मलाई मेन्सन गरेका म्यासेजहरू पनि हेर्थेँ। भनेको म धेरै इस्युसँग सम्बन्धित थिएँ, म प्रतिको अपेक्षा त्यहाँबाट चाहिँ मैले बुझ्ने गर्थेँ।
जस्तो सडकमा बसेर यहाँको राजीनामाको माग गर्ने टिचर जो आन्दोलनकारीहरू हुनुहुन्थ्यो, उहाँहरूको सँग त्यो तपाईँको वार्तै भेटघाटै नभएको स्थिति त थिएन नि?
भेटघाट नभएको थिएन,
हजुर, तर भेटघाटमा चाहिँ उहाँहरू चाहिँ के भन्नुहुन्थ्यो? यो चाहिँ यो पाटो चाहिँ बताए।
होइन यस्तो थियो, भेटघाटमा चाहिँ उहाँहरू एकदम सौहार्दता देखाउनुहुन्थ्यो।
हजुर।
मसँग 3 पटक भेट भयो। म उहाँहरूको धरनामै गएँ। धरनामा जाँदाखेरि पनि मैले के भनेको थिएँ भन्दा तपाईँहरूले यसलाई आन्दोलन नभन्नुहोस्, ध्यानाकर्षण भन्नुहोस् र तपाईँहरूले 20 गते ठिक छ, तपाईँहरूले विशाल ध्यानाकर्षण गर्नुहोस् र त्यो ध्यानाकर्षणमा तपाईँहरूले हामी मोडालिटी परिवर्तन गर्छौँ भनेर भन्नुहोस्, त्यसले तपाईँहरूको लागि पनि राम्रो हुन्छ।
हजुर।
तपाईँहरूले सरकारसँग हाम्रो माग होइन, हामीले चाहिँ विधेयक ऐनमा परिणत होस् भन्ने हाम्रो चाहना हो भन्नुभएको छ भने हामी ऐन बनाउनका लागि सबै क्रियाशील छौँ। त्यति बेला उपसमिति बनेर काम सुरु हुने अवस्थामा पुगिसकेको थियो, यस्तो स्थिति बनिसकेको छ, अब काम सुरु हुन्छ, तपाईँहरू नआत्तिनुहोस्। म अस्वस्थ भएको थिएँ, करिब 1.5 महिना म अस्वस्थ भएँ।
ए।
म हस्पिटलबाट डिस्चार्ज भएर घरमा गएर आराम गरेर मेरो अपरेसन गरेका कारण म बाहिर निस्किसके पछाडि म निस्किने बित्तिकैदेखि उहाँहरूसँग छु र मैले त्यति बेला पनि म अस्वस्थ थिएँ, म अस्वस्थ भएका कारण तपाईँहरूलाई मैले अस्पतालबाटै पनि मेरो सचिवालयको तर्फबाट उहाँहरूसँग फोनमा अन्तर्क्रिया गरेको छु।
ए।
मैले तुरुन्तै सचिवलाई कुराकानी गरेर सचिवले पनि, मन्त्रालयको सचिवले उहाँहरूसँग मन्त्रीज्यू अस्वस्थ हुनुहुन्छ तर तपाईँहरूको विषयलाई गम्भीरताका साथ लिनुभएको छ, हामी यसलाई समयमै सम्पन्न गर्छौँ भन्दा मन्त्रालयसँग हाम्रो केही पनि कुरा होइन, हामी विधेयक ल्याउने आन्दोलन हो, यो विधेयकलाई ऐनमा परिणत गर्ने हाम्रो आन्दोलन हो। त्यसले गर्दा विधेयक निरन्तर समितिमा रह्यो, संसदमा रह्यो, हामी छिटो ल्याउनका लागि गरेको यो चाहिँ आन्दोलन हो भनेर उहाँहरूले भन्नुभयो। त्यो भनिरहँदा पनि हामीले लगातार त्यसलाई चाहिँ के गर्यौँ, कुराकानी गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। म धरनामा मैले भने तपाईँहरूले यो आन्दोलन चाहिँ अब नगर्नुहोस्, तपाईँले ध्यानाकर्षण गर्नुभयो, अहिले चाहिँ तपाईँहरू धरना बसिरहनु भएको छ, यसले पनि हामीलाई ध्यानाकर्षण भएको छ, ठुलो र्याली गर्न बोलाइसक्नु भएको छ शिक्षकहरू भने अब त्यो र्यालीमा तपाईँहरूले आफ्नो कुरा राख्नुहोस् र नयाँ ढङ्गले मोडालिटीलाई परिवर्तन गर्नुहोस्, फरक खालको मोडालिटी बनाउनुहोस् भनेर अनुरोध गरेँ। तर उहाँहरूले त्यो अनुरोधलाई खासै स्वीकार गर्नु भएन। मैले 5 गते एउटा सहजीकरण समिति पनि हामीले बनाइसकेका थियौँ।
हो।
त्यो सहजीकरण समितिले पनि उहाँहरूसँग कुराकानी गरिरहेको थियो। म 13 गते गएको थिएँ, 5 गते चाहिँ मैले सहजीकरण समिति बनाइसकेका थिएँ।
हो।
त्यसपछि मैले हाम्रो प्रमुख सचेतकहरूसहित मन्त्रालयमा उहाँहरूलाई आमन्त्रण गरेँ, उहाँहरू आउनुभयो। लक्ष्मी किशोर सुवेदी आउनु भएन, तर जो सङ्घर्ष समितिको प्रमुख नानुमाया सहितको टिम उहाँहरू आउनुभयो, मसँगै पनि कुराकानी भयो। त्यहाँ उहाँहरूले सौहार्दतापूर्ण हिसाबले मन्त्रीज्यूसँग हाम्रो केही पनि होइन, हामीप्रति यति धेरै उहाँ चाहिँ हाम्रो विषयमा आफै यति धेरै बुझ होइन, आफैले उहाँले चाहिँ आफ्नो कुराहरू भनिरहनु भएको छ, हामी जस्तै गरी उहाँले बोलिरहनु भएको छ, उहाँप्रति हाम्रो केही पनि होइन भन्नुहुन्छ। तर बाहिर निस्केपछि हाम्रो मन्त्रालयसँग खासै केही संवाद भएको छैन, कुराकानी भएको छैन, हामी मन्त्रालयसँग संवाद गर्न चाहँदैनौँ भन्नुहुन्छ। त्यो दोहोरो भूमिकाले पनि मलाई के गर्यो भन्दा अलिकति विक्षिप्त बनायो। किन बनायो भने म आफै हिजो पनि म विद्यार्थी आन्दोलनको हो र हामी जति बेला विद्यार्थी आन्दोलनमा थियौँ त्यति बेला विद्यार्थी आन्दोलनको आफ्नो सोभरेन्टी थियो।
हो।
हामीले हरेक मुद्दालाई हामी आफै तय गर्थ्यौँ, मुद्दाहरू आफै हामी पहिचान गर्थ्यौँ र उठाउँथ्यौँ, जुन कुरा तपाईँहरू समेतलाई थाहा भएको कुरा हो।
हो। यसको मतलब अलिकति उहाँहरू आफ्नो इस्युहरूभन्दा अरू राजनीतिक हिसाबले गाइडेड हुनुहुन्थ्यो, अरू अथवा अरू कुनै भेस्टेड इन्ट्रेस्टहरू थिए जसको उद्देश्य चाहिँ यहाँको राजीनामा थियो, त्यसरी भन्न मिल्छ?
अब त्यस्तो आरोप त मैले लाउन चाहन्न, तर मलाई के लाग्छ भने उहाँहरूले शिक्षा मन्त्रालय र शिक्षा म हुँदासम्म, पछिल्लो अवधिमा त मैले त्यो भन्न सक्दिनँ किन भन्दा उहाँहरू मन्त्रालयमै गएर कुराकानी गरेर टुङ्ग्याउनु भयो।
हजुर।
तर म जति बेलासम्म थिएँ त्यति बेलासम्म उहाँहरूको बारम्बारको कुरा चाहिँ के थियो भन्दा हामी मन्त्रालयसँग संवाद गर्दैनौँ। उहाँहरू गर्नुहुन्थ्यो, तर बाहिर मासमा गएर उहाँहरू चाहिँ हामी गरेर आयौँ भन्न सक्नुहुन्न भनेपछि त मेरो राजीनामा नै रहेछ नि त भन्ने मलाई महसुस भयो। किन महसुस भयो भने खासमा जब मैले बोलेँ नि पोखरामा, मैले त्यो पोखरामा बोलेको कुरालाई उहाँहरूले रेफरेन्स बनाउनु भयो, सन्दर्भ बनाउनु भयो र उहाँहरूले चाहिँ नारा जुलुस सबै ठाउँमा चाहिँ राजीनामा माग्ने खालको स्थिति बनेपछि एउटा मान्छे हट्दाखेरि समस्या समाधान हुन्छ भने मैले हट्नुपर्छ भन्ने ठाउँमा म पुगेँ।
हजुर।
किन भन्दा मलाई पद भनेको स्थायी कुरा हो भन्ने लाग्दैन।
जस्तै अर्को कुरा पनि छ, एउटा चाहिँ यो शिक्षक आन्दोलन तपाईँलाई राजीनामा गराउनुको लागि प्रयोग भयो, एउटा चाहिँ त्यो खालको पर्सेप्सन जनरल
अर्को मैले भन्नै पर्छ, अर्को पनि मैले भन्नै पर्छ के हो भने हामी कार्यवाहक प्रधानमन्त्री सहित उहाँहरूलाई कार्यवाहक प्रधानमन्त्री जति बेला प्रकाशमान सिंह हुनुहुन्थ्यो उहाँकै कार्यकक्षमा हामीले आमन्त्रण गरेका थियौँ शिक्षकहरूलाई। म आफैले कल गरेका थिएँ, लक्ष्मी किशोर सुवेदी लगायत अध्यक्ष, महासचिव, उपाध्यक्ष सबैलाई म आफैले कल गरेका थिएँ। उहाँहरूले मलाई आउँदिनँ पनि भन्नु भएन, हामी सल्लाह गर्छौँ भन्नुभयो। उहाँले 1.5 घन्टासम्म त्यो फोन गऱ्यौँ, त्यसपछि पत्र काट्यो मन्त्रालयको तर्फबाट, तर उहाँहरू आउनु भएन। त्यो चाहिँ म मात्रै थिइनँ त्यहाँ, कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, प्रमुख सचेतकहरू हुनुहुन्थ्यो र मेरो पनि उपस्थिति थियो। मैले आमन्त्रण गरेको ठाउँमा पनि उहाँहरू उपस्थित हुनु भएन। त्यसपछि मलाई के लाग्यो भने यो त कता न कता मसँगै पो जोडिया हो कि भन्ने पनि मलाई आशंका पैदा भयो, एउटा पक्ष। अर्को के हो भन्दा गृहमन्त्री, हाम्रो अर्थमन्त्री, प्रधानमन्त्रीज्यूसँग पटक पटक यी विषयहरूको बारेमा छलफल भए।
हो, यसबारेमा अलिकति प्रश्न अलिकति।
प्रधानमन्त्रीज्यूसँगै बसेर 24वटा बुँदा उहाँहरूले दिनुभएको बुँदा र हामीले 75 सालमा, 78 सालमा र 80 सालमा भएका बुँदाहरूलाई उहाँहरूले 24वटा बुँदा बनाएर हामीलाई दिनुभएको थियो मन्त्रालयलाई।
हजुर।
त्यो बुँदासहित सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसपछि उप प्रधानमन्त्री तथा अर्थमन्त्री र गृहमन्त्री हामी बसेर त्यो बुँदालाई ल अब चाहिँ शिक्षा र अर्थ बसेर यसलाई चाहिँ वर्कआउट गर्ने र यसलाई के गर्न सकिने कुराहरू मन्त्रालयले अहिले सम्बोधन गर्न सक्ने कुराहरू चाहिँ सम्बोधन गर्ने गरी शिक्षक महासङ्घसँग बसेर यसलाई टुङ्ग्याउने भन्ने जिम्मेवारीका साथ हामी उठेर हिँड्यौँ। त्यसपछि अर्थ मन्त्रालयमा पनि हामी यसको बारेमा छलफल गऱ्यौँ। त्यो छलफल गरेपछि अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय त्यति बेला सुरुमा गृहमन्त्रीसहित बस्यौँ, किनकि त्यो मर्यादाक्रमको कुरा पनि भएर उहाँ पनि बस्नुभयो। त्यसपछि अर्थ र शिक्षा धेरै पटक बस्यो र बसेर हामीले के गर्यौँ भन्दा शिक्षा मन्त्रालयले पहिला के के विषय चाहिँ हामीले तत्काल गर्न सक्छौँ भन्ने बारेमा उहाँहरू सहितको संवादसहित है, फेरि महासङ्घको संवादसहित, सुरुमा महासङ्घ त्यति मानेको थिएन, पछिल्लो अवधिमा यो 7वटा बुँदामा तपाईँहरूले काम गर्दाखेरि हामीलाई हुन्छ भनेर उहाँहरूले 7वटा बुँदा हामीलाई दिनुभयो।
ए
उहाँहरूले दिनुभएको 24 बुँदालाई 7वटा बुँदामा हामीले संश्लेषित गऱ्यौँ र त्यो 7वटा बुँदासहित अर्थमा गएर कुराकानी गरिसकेपछि हामीले
ए के भयो त्यहाँ चाहिँ ओके भएको थियो?
कस्ट एस्टिमेसनसहित 7वटा बुँदालाई लिपिबद्ध गऱ्यौँ। त्यति बेला ओके भयो। त्यति बेला ओके भइसकेपछि सम्मान्य प्रधानमन्त्रीज्यूसँग फोनमा पनि कुरा भयो अर्थमन्त्रीज्यूको, 7वटा बुँदामा उहाँहरूले हुन्छ भन्नुभएको छ, त्यो बुँदा चाहिँ शिक्षा मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामीले टुङ्ग्याएको छौँ भनेपछि उहाँ अब कति लाग्छ एस्टिमेट गर्नुहोस्, अब सक्ने अहिले सामर्थ्यले गर्न सक्ने कुरा गरौँ भन्ने कुरा भएपछि त्यो 7वटा बुँदा चाहिँ सकिन्छ, 8 अर्ब जति लाग्छ, त्यो चाहिँ गर्नै पर्छ, अहिलेको यो आन्दोलनको मुद्दालाई यसले चाहिँ सम्बोधन गर्छ भनेपछि प्रधानमन्त्रीज्यू पनि होइन अलि अगाडि हो, यो अलि अगाडि हो।
यो वैशाख 5 या 6 गतेको कुरा होला होइन, अझै अगाडि नै हो।
यति बेला मलाई लाग्छ सम्मानज्यू झापा हुनुहुन्थ्यो, हामीले फोनबाटै पनि संवाद गऱ्यौँ।
ए अँ
त्यसपछि मैले फेरि त्यो तयार गरेको कुरालाई मैले सम्मानज्यू कहाँ लिएर पनि गएँ। त्यो चाहिँ अलि अगाडि हो भनेको सम्मान्य सभामुखले बोल्नुभन्दा अगाडि होइन।
ए अँ
त्यसपछि लिएर जाँदाखेरि त्यहाँ के कुरा हो भन्दा उहाँहरूले आन्दोलन चाहिँ हामी अहिले स्थगित गर्दैनौँ भन्ने कुरा गर्नुभयो शिक्षक महासङ्घले।
ए अँ
त्यहाँ एउटा के प्रस्ताव थियो भन्दा सरकारको तर्फबाट भन्छु मैले, सरकारको तर्फबाट भएको प्रस्ताव चाहिँ के थियो भने शिक्षक महासङ्घले र शिक्षा मन्त्रालयले सँगै जसरी पछि भयो नि पत्रकार सम्मेलन, त्यस्तै पत्रकार सम्मेलन गर्ने, संयुक्त पत्रकार सम्मेलन, हामीले 7वटा बुँदा सम्झौता गर्ने हुन्छ, हामीले कार्यान्वयन गर्ने र उहाँहरूले चाहिँ अब आजबाट हामीले आन्दोलनको मोडालिटी फेर्छौँ, आन्दोलन स्थगित गर्छौँ भनेर उहाँहरूले भन्ने कुरा हुँदाखेरि महासङ्घले चाहिँ अन्तिमसम्म पनि त्यो कुरा स्वीकार गरेन।
हजुर। ए ए अँ
महासङ्घले पनि त्यो कुरा अन्तिमसम्म स्वीकार गरेन र 7वटा बुँदा तपाईँले निर्णय गरिदिनुहोस् मन्त्री परिषदबाट, त्यसपछि हामी आन्दोलनको मोडालिटी फेर्छौँ भन्ने महासङ्घको तर्क रह्यो। सरकारको के रह्यो भन्दा महासङ्घले पूर्ण रूपमा स्थगित गरेन भने यो माग चाहिँ पुरा गर्न हामी सक्दैनौँ भन्ने रह्यो। त्यसको एउटा चेपुवामा चाहिँ म परेँ।
ए अँ
किन परेँ भने अब सरकारले त्यति निर्णय गर्दा महासङ्घ फिर्ता हुन्छ भने किन नमान्ने त भन्ने मेरो जिकिर रह्यो। किन भन्दा म सरकारवाला मन्त्रालयको मन्त्री भएँ, त्यसले गर्दा स्वाभाविक रूपमा म शिक्षकहरूप्रति अलि बढी त्यो पेसाबाट आएको कारण पनि मेरो अलिकति बढी शिक्षकहरूको बारेमा म अलि झुकाव राख्ने भएँ।
हो
किन भन्दा यति सरकारले गरिदिँदाखेरि के फरक परेर भन्ने मेरो रह्यो होइन।
हो
गरिदिँदा हुन्छ, पहिला गरिदिउँ, निर्णय गरौँ, अनि उहाँहरू मोडालिटी बदल्नुहुन्छ कि स्थगित गर्नुहुन्छ उहाँहरूको पाटो हुन्छ, हाम्रो काम चाहिँ सकौँ भन्ने मेरो जिकिर रह्यो।
हो।
तर सरकारको जिकिर के रह्यो भने पहिला चाहिँ उनीहरू आउनु पर्यो, संवाद गर्छौँ भन्नु पर्यो, त्यसपछि त्यो कुरालाई स्वीकार गरेर आन्दोलन स्थगित गर्न तयार हुनु पर्यो भन्ने उहाँहरूको रह्यो।
अनि 7 गतेको बैठक जुन वैशाख 7, यहाँले 8 गते त राजीनामा नै दिनुभयो होइन, वैशाख 7 गतेको जुन मन्त्री परिषदको बैठकमा यो 7 बुँदाको विषयमा छलफल हुँदाखेरि प्रधानमन्त्रीले चाहिँ होइन आज म अलि फुर्सदिलो छैन भनेर उठेको भन्ने कुरा आयो, के हो त्यो चाहिँ?
त्यसमा अलिकति मिलेन होइन। हजुर हजुर, होइन, अगाडि नै 7 बुँदा तपाईँ होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ होइन। अघिल्लो बैठकमा के भयो भने त्यो 7 बुँदा मैले लिएर गएँ, त्यो लिएर गएर मैले सम्मानज्यूलाई दिएँ। त्यो दिइसके पछाडि यदि उनीहरू वार्तामा आउँदैनन् भने आजको बैठकले निर्णय गर्न सक्दैन भन्नुभयो।
ए
त्यो भनेपछि मैले त्यसो भने मैले बैठकलाई जानकारी गराउँछु नि त, आन्दोलनको बारेमा मैले जानकारी गराएको छैन, म जानकारी गराउँछु भनेपछि 3टा बुँदा मन्त्री परिषदले पास गर्यो नि। 12 गतिको यो बैठक बस्ने कुरा होइन, अधिवेशनलाई आह्वान गर्ने कुरा, शिक्षक आन्दोलनलाई मध्यनजर गरेर गरिएको हो भन्ने कुरा एउटा आयो। अर्को चाहिँ संवाद रहिरहने, संवादको निरन्तरता रहिरहन्छ र उहाँहरूको मागलाई सम्बोधन गर्ने गरी संवाद अगाडि बढ्छ भन्ने कुरा आयो। अर्को शिक्षकहरूलाई अब चाहिँ एसईको कपी जाँच गर्नुपर्ने कुरा, 12को परीक्षाको कुरा, त्यो सहितको उहाँहरूलाई चाहिँ भर्नाको कुरा सबै राखेर फर्किनुहोस् भन्ने आह्वान मन्त्री परिषदले गर्यो। त्यसपछि झन् आन्दोलन चाहिँ चर्किँदै गयो।
ए
त्यो कुरा गरिसकेपछि पनि के भयो भन्दा आन्दोलन चाहिँ झन् बढी चर्काउने स्थिति बन्यो। त्यो स्थिति बनिरहँदाखेरि मैले के भने भन्दा आन्दोलन झन् चर्किँदैछ, अब त हामीले यसलाई छिटो समाधान गर्नुपर्छ भनेर तदारुकता फेरि गृहमन्त्रीले पनि देखाउनु भएको थियो, अर्थमन्त्रीले पनि देखाउनु भएको थियो, सम्मानज्यूको पनि थियो, प्रधानमन्त्रीज्यूको पनि थियो।
हजुर।
तर त्यो भइरहँदा पनि यसलाई कसरी समाधान गर्ने त भन्ने कुरामा मैले जुन एउटा साथ खोजेको थिएँ होइन, कम्तीमा यति कुरा गरिदिउँ उहाँहरूलाई चाहिँ बाटो खुल्छ अनि हामीले धेरै हाम्रो ठाउँमा हामी रिजिड भए जस्तो हुँदैन, सरकार रिजिड भए जस्तो हुँदैन, उहाँहरूको ढङ्गले आन्दोलनलाई कसरी गर्नुपर्छ भन्ने कुरा अरू बसेर सल्लाह गर्नुहुन्छ भन्ने चाहिँ मेरो राय रह्यो। तर त्यो रायमा त्यति धेरै सरकारको तर्फबाट चाहिँ होइन त्यसरी सरकार अहिले नै सम्झौता गरेर किन झुकिहाल्ने, सरकारले त केही समय त कम्तीमा पनि उहाँहरूलाई सँगै बसेर अब चाहिँ हामी यो गर्छौँ भनेर उहाँहरूलाई कमिटमेन्ट नगर्दासम्म ब्याक हुनु हुँदैन भन्ने खालको स्थिति रह्यो।
भनेको दुइटै पक्ष चाहिँ यहाँको विचारमा अहिले सांसदको हैसियतमा मात्रै रहँदा दुइटै पक्ष थोरै अनावश्यक ढङ्गले रिजिड भए,
हजुर, दुवै पक्षको आफआफ्ना अडान भए, जुन अडानले मलाई के भयो भन्दा मलाई चाहिँ त्यो अडानले म अडिन सकिनँ, उहाँहरू जसरी अडानमा बस्नुभयो त्यो दुवै अडानमा म बस्न सकिनँ।
अप्ठ्यारो पारे। एउटा जनरल पर्सेप्सन के पनि छ भने, जस्तो यहाँले भन्नुभयो शिक्षकहरूको कारणले राजीनामा दिनु पर्यो, त्यतापट्टि पो थियो कि भनेर यहाँले आशंका व्यक्त गर्नुभयो। अर्को जनरल पर्सेप्सन के छ भने र विभिन्न न्युजहरू अथवा टिप्पणीहरू आएका छन् जसमा धेरै सत्यता पनि होला जस्तो लाग्छ मलाई, कि प्रधानमन्त्रीले पनि यहाँलाई रुचाइरहनु भएको थिएन, यहाँको चाहिँ यहाँले जसरी काम गर्न खोजिरहनु भएको थियो शिक्षा क्षेत्रमा त्यो प्रधानमन्त्रीलाई पनि त्यति धेरै रुचिरहेको थिएन। त्यस हुनाले यो रिजिडनेस छ नि, हामीले अहिले जुन कुराकानी गरिरहेका छौँ त्यो चाहिँ त्यहाँनिर गएर अभिव्यक्त भएको हो कि के लाग्छ?
अब रुचाउनु भएन भन्न त मिलेन, उहाँले नै छनौट गर्नुभयो मलाई, किनभने म मन्त्री हुन्छु भने पनि होइन, मन्त्री हुन चाहना व्यक्त गरे पनि थिइनँ मैले।
हजुर।
अब एकसरो हल्ला बहस छलफल साथीभाइले हुनुपर्छ भन्ने प्रेसर थियो, महिला मान्यज्यूहरूको असाध्यै धेरै तपाईँ हुनुपर्छ भन्ने थियो, पुरुष मान्यज्यूहरूको पनि थियो, किनभने दुई दुई पटक तपाईँले एउटा अप्ठ्यारो अवस्थामा पनि जित्नुभयो, अघिल्लो अवस्था तपाईँको लागि विक्षिप्तताको अवस्थामा पनि तपाईँ उम्मेदवार हुनुभयो, पार्टीले आग्रह गर्यो तपाईँ जानुभयो, तपाईँ एउटा इमान्दार व्यक्तित्व हो, तपाईँ हुनुपर्छ भन्ने कुरा थियो। त्यो हुँदाहुँदै पनि मैले जाने नेताहरूसँग कुरा गर्ने, मैले पाउनुपर्छ मैले कहीँ पनि आग्रह गरेको थिइनँ। मलाई लाग्छ त्यो चाहिँ पार्टीले एउटा मसँग देखाएको सदाशयता र एउटा खालको सद्भावकै रूपमा मैले लिएँ।
हो, त्यति मेरो प्रश्न यति हुन हुन
र त्यही दिन बिहान जुन दिन हामीले शपथ ग्रहण गऱ्यौँ त्यही दिन बिहान सम्मानज्यूले मलाई, अब हाम्रो पार्टी अध्यक्ष होइन, त्यति बेला त पार्टी अध्यक्ष मात्रै हुनु, पार्टी अध्यक्षज्यूले मलाई कल गर्नुभयो र कल गरेर ल अब आज औपचारिक ड्रेसमा आउनु भन्दा त्योभन्दा बेलुका केही फोनहरू चाहिँ तपाईँ शिक्षा मन्त्री शिक्षा एमाले पाउने भयो, त्यसो हुँदा तपाईँलाई बनाउने भन्ने छ, अध्यक्षज्यूले कल गर्नुहुँदा नाइ चाहिँ नभनिदिनुहोस् है भन्ने खालको आइसकेपछि मैले त्यो दिन वास्तवमा उहाँप्रतिकै मेरो एउटा सद्भाव, एउटा खालको श्रद्धाले मैले चाहिँ म अरू बेलामा सायद म हुन्न है भन्थेँ होला, तर त्यो दिन मैले हो र भनेर भने, आउने है भनेपछि मैले एक दुई ठाउँ कल गरेँ, तपाईँ मन्त्री हुने हो, अब अध्यक्षज्यूले फोन गर्नुभयो तपाईँ जानुपर्छ भन्ने भएपछि म गएँ। त्यो मैले भन्न खोजेको के हो भन्दा त्यो सद्भाव, त्यो एउटा माया मलाई चाहिँ एकदमै त्यसले चाहिँ उहाँले मलाई अगाडि बढोस्, एउटा नेतृत्व लियोस् र शिक्षा क्षेत्रबाटै आएको मान्छे पनि हो भन्ने उहाँलाई लागेको भएर मलाई त्यो मन्त्रालय दिने गरी एमालेलाई चाहिन्छ भन्ने खालको कुरा भएर मलाई दिने गरी जुन जिम्मेवारी पार्टीले दियो मैले राम्रोसँग काम गर्नुपर्छ भन्ने कुराप्रति म प्रतिबद्ध थिएँ। त्यो प्रतिबद्धतासहित मैले चाहिँ स्वीकार गरेका थिएँ। मैले यत्तिकै म मन्त्री पाएँ र म खान्छु भनेर होइन, मसँग निश्चित प्रतिबद्धता थिए। त्यो प्रतिबद्धता र लक्ष्यलाई म पुरा गर्न त्यहाँ पुग्ने हो। किन भन्दा म शिक्षा हरेक बेलामा उठ्ने प्रश्न के हुन्थ्यो भन्दा शिक्षा क्षेत्र बुझेको मान्छे आइदियो भने शिक्षा क्षेत्र बन्छ भन्ने एउटा खालको त्यो एउटा चाहिँ हरेक अपेक्षा पनि भएको भएर त्यो अपेक्षालाई पनि म जाँदा केही पुरा गर्न सक्छु होला नि भन्ने लागेर म त्यहाँ गएँ। गइसक्दाखेरि मसँग एउटा खालको काम गर्ने आकाङ्क्षा पनि थियो। त्यो आकाङ्क्षा भएकै कारण मैले मन्त्रीको शपथ खाइसकेपछि म राति 11 बजे म सम्मानज्यूलाई भेट्न गएको छु र मैले त्यो दिन के भनेको छु भने शिक्षामा केही अपेक्षा छन्, केही आकाङ्क्षा छन् र मूलत शिक्षाले डिपार्चर खोजेको छ, रूपान्तरण खोजेको छ, सुधार खोजेको छ।
ए।
हाम्रा संरचनाहरू धेरै कुराहरूलाई पनि हामीले मिलाउनु पर्नेछ र मलाई लागेको अब विद्यालय शिक्षा विधेयक त्यसमा धेरै परिष्कृत गर्नुपर्ने कुरा छ, तर पनि संसद र समितिमा गइसक्यो, त्यो संसदबाट समितिमा आइसक्यो हुँदा त्यसलाई हामीले पास गर्नुपर्छ र अरू पनि धेरै सुधारका कामहरू छन्, त्यो काम गर्नुको लागि हजुरसँग म्यान्डेट लिएर म काम सुरु गर्छु भनेर भने मैले। त्यो भनेपछि उहाँले ठिक छ, तिमी त्यही क्षेत्र बुझ्या मान्छे हो, त्यसमा केही छैन, तिमी नै भन्नुहुन्थ्यो मलाई, तिमी त्यही क्षेत्र बुझ्या हो, ठिक छ, अब भर्खर आज सुरु भएको छ, अब एक महिना जतिमा हामी बसौँला, छलफल गरौँला भन्ने कुरा भयो। त्यसपछि मैले के गरेँ भने समितिको बैठक सुरु भयो र त्यो समितिको बैठक सुरु भइसके पछाडि हामीले विधेयकको संशोधनकर्ताहरूसँग छलफल सुरु गऱ्यौँ। त्यो छलफल सुरु हुने क्रममा केही सांसदहरूले त्यहाँ समितिमा के विषय उठाउनु भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐन चाहिँ हामीसँग छ।
हो।
शिक्षा क्षेत्रमा भएको जम्मा एउटा ऐन भनेको अहिले अनिवार्य निःशुल्क शिक्षा ऐन नै हो।
ए।
यो अनिवार्य निःशुल्क शिक्षा ऐन सरकारसँग छ, तर कार्यान्वयन गर्ने कुरा असाध्यै कमजोर छ।
हो।
निःशुल्क भनिया छ, केही पालिकाहरूले निःशुल्क पनि गरेका छन् भनेर केही सांसदहरूले आफ्नो ठाउँको उदाहरणै दिएर हाम्रा पालिकाहरूले पनि सुरु गरेका छ, तर सबै पालिकाहरूले निःशुल्क बनाउन सकेका छैन। त्यसको लागि चाहिँ सरकारले योजना बनाउनु पर्छ भन्ने सुझाव आयो र मैले त्यहीँ के भने भने अनिवार्य निःशुल्क शिक्षा ऐन जुन कार्यान्वयन गर्नुपर्छ त्यो मौलिक हक कार्यान्वयन गर्ने ऐन हो, यसलाई एक महिनाभित्र एउटा खाका बनाएर म काम गर्छु भनेर मैले त्यो समितिमा प्रतिबद्धता व्यक्त गरेँ, कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेँ।
तर प्रधानमन्त्रीले त यसको विरुद्धमा बोल्नुभयो नि त ठाउँ ठाउँमा।
अब यस्तो भयो, म भन्दैछु, अब मैले त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेँ। मैले दुईवटा प्रतिबद्धता सँगै व्यक्त गरेको थिएँ। एउटा पहिलो दिनै मैले के भनेको थिएँ भन्दा स्थानीय उत्पादनमा आधारित खाजालाई चाहिँ हामी कार्यविधि बनाएर यसलाई चाहिँ कार्यान्वयनमा लैजान्छौँ भनेर मेगा किचनको अवधारणा सहित त्यो कामलाई अगाडि लैजान्छौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गरेको थिएँ। अर्को चाहिँ अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्ने खाका बनाएर एक महिनाभित्र कार्यान्वयनको एउटा हामी खाका बनाउँछौँ र त्यसलाई कार्यान्वयन गर्छौँ, 2083सम्म अनिवार्य निःशुल्क गर्ने गरी काम गर्ने भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। यसमा चाहिँ मलाई अलि प्रश्नहरू पनि आएको थिए, थुप्रै प्रश्नहरू आएको थिए। यो चाहिँ तपाईँले तयारी बिना बोल्नुभयो, तपाईँले कुनै तयारी नगरिकन भन्नुभयो भन्ने खालका प्रश्नहरू पनि आएको थिए थुप्रै पार्टीबाट, सरकारबाट, इभन एक्समा पनि थियो।
कहाँ पार्टीबाट, सरकारबाट कि?
मलाई थुप्रै यो चाहिँ नचाहिने बोल्यो, यो मन्त्रीले नसक्ने कुरा गर्यो भन्ने खालको पनि थियो।
ए।
तर मलाई के लाग्यो भन्दा मैले त्यहाँ पछि लेखेँ, अनिवार्य निःशुल्क शिक्षा ऐन हामीसँग छ, त्यो ऐनलाई कार्यान्वयन गर्ने दायित्व सरकारको हो, त्यसकारण सरकारको त्यो दायित्वलाई पुरा गर्नका लागि मैले बोलेको हो। म एक महिनामा खाका बनाउँछु भने हो, आजै सबै कुरा निःशुल्क गर्छु भनेर मैले बोलेको छैन। खाका बनाउँछु र खाका बनाएर कहिलेसम्म गर्ने भन्ने कुराको एउटा चाहिँ योजना शिक्षा मन्त्रालयसँग हुनुपर्छ, किनकि शिक्षा मन्त्रालयको त्यो दायित्व हो भनेर मैले फेरि समितिमै बोलेँ।
हो।
त्यो समितिमा बोलेको कुराहरू पनि मिडिया मार्फत गयो। त्यो गइसके पछाडि मलाई लाग्छ अनिवार्य निःशुल्क शिक्षा ऐनको कार्यान्वयनको कुरा चाहिँ तपाईँहरू सबैले त्यसलाई चाहिँ कभरेज गर्नुभयो र अनिवार्य निःशुल्क शिक्षा ऐनको कार्यान्वयन शिक्षा मन्त्रालयले गर्छ भन्ने कुराको एउटा म्यासेज चाहिँ गयो।
हो।
तर त्यो म्यासेज गयो, अब कसरी गर्ने भन्दा हामीले राष्ट्रिय विकास समस्या समाधान समितिमा के गर्यौँ भने पालिकाहरूले आफ्नो ढङ्गले अहिले गरि नै रहनु भएको छ, घोषणा गर्दै जानुभएको छ उहाँहरूले अनिवार्य निःशुल्क शिक्षा ऐनमा लेखिएको कुराअनुसार हामी अनिवार्य गर्ने कुरा खास गरी आधारभूत तहसम्म कक्षा 1 देखि 8 सम्म अनिवार्य गर्ने कुरा 2085सम्म नगर्ने हो भने हामीले नागरिकलाई दण्डित गर्ने गरी त्यो कानुनमा लेखेका छौँ। जसले 8 कक्षासम्म आफ्नो सन्तानलाई पढाउँदैन त्यो बाआमाको सेवा सुविधा नै रोक्नेछ भनेर लेखेका छौँ। त्यसले गर्दा त्यो नागरिकलाई दण्डित गर्ने हो भने त पहिला त हामी जवाफदेही बन्नुपर्छ होला नि त, होइन?
हो, हो, हो।
85मा हामी दण्डित गर्ने भन्ने त्यो त्रास चाहिँ नागरिकलाई पैदा गर्ने, अनि त्यो 85सम्म सबैलाई पढ्न पाउने वातावरण बनाउने कसले हो त? त्यो त सरकारले होला।
हो।
त्यसले गर्दा सरकारको त्यो दायित्व पुरा गर्ने जिम्मेवारी त सम्बन्धित मन्त्रीको हो नि त। म त त्यो मन्त्रालयको नेतृत्वकर्ता हो नि। त्यसले गर्दा त्यो मन्त्रीको दायित्वलाई मैले बोध गरेर त्यो कुरा गर्नुपर्छ भनेर भने। अब अर्को तपाईँ निःशुल्कको कुरा पनि त संविधानमा हामीले निःशुल्क भनेका छौँ, माध्यमिक तहसम्म निःशुल्क भनेका छौँ, आधारभूत तहसम्म अनिवार्य निःशुल्क भन्यौँ, माध्यमिक तहमा निःशुल्क भन्यौँ, माध्यमिक भनेको 12सम्म भनेपछि त्यसको लागि हामीले कार्यान्वयन गर्ने इकाइको भन्दा पालिका भन्यौँ।
हो, हो।
तर पालिकाले, सबै पालिकाले त्यो सामर्थ्य राखेन। र मसँग आएको रिपोर्ट त्यति बेला के थियो भन्दा 59 पालिकाले हामीले निःशुल्क गरेका छौँ भन्ने रिपोर्ट आएको थियो। भनेपछि सक्ने त रहेछ, तर त्यसको लागि के चाहियो भन्दा सङ्घले साझेदारी गर्नुपर्छ, अझ हामीले बिस्तारै प्रदेशलाई पनि साझेदारीमा ल्याउनुपर्छ भनेर मैले सङ्घ, प्रदेश र स्थानीयको साझेदारी, त्यहाँ चाहिँ कोषको कुरा पनि गरेको छ। अनिवार्य निःशुल्क शिक्षा ऐनमा हरेक पालिकासँग एउटा कोष हुनुपर्छ, शिक्षा कोष भन्छ।
ए।
त्यो कोषमा हामी दुवै सङ्घ र प्रदेशले पनि साझेदारी गर्ने हो भने पालिकाले कोष बनाउन सक्छ। त्यो मार्फत हामी अनिवार्य पनि गर्न सक्छौँ, निःशुल्क पनि गर्न सक्छौँ, अनि 12सम्म निःशुल्क गर्न सक्ने सामर्थ्य राख्न सक्छौँ भन्ने एउटा खालको मसँग लक्ष्य थियो।
ए।
त्यो लक्ष्यका आधारमा हामीले कार्ययोजना बनाएको थियौँ। तर त्यो कुरामा के भयो भन्दा जुन खालको सपोर्ट लिनका लागि मैले राष्ट्रिय विकास समस्या समाधान समितिमा एउटा प्रस्ताव लगेको थिएँ, त्यो प्रस्ताव चाहिँ त्यहाँ पारित पनि भयो। त्यो के भयो भन्दा कहाँबाट सुरु गर्ने त, पालिकाले त तल गर्छ, तर सङ्घले आफूसँग भएका निकायबाट सुरु गर्नु पर्यो नि।
हो।
भनेपछि कहाँबाट गर्ने भन्दा राष्ट्रिय परीक्षा बोर्डबाट गर्ने। राष्ट्रिय परीक्षा बोर्डमा अहिले रजिस्ट्रेसन शुल्क लिइरहेछ, त्यो रजिस्ट्रेसन शुल्क अब लिनु हुँदैन। 11मा लिने, 9मा लिने, दुई ठाउँमा लिने गरेको थियो, 9 र 11।
हो।
11मा अब लिँदै नलिने भनेको फर्मै भर्न नलाउने, रजिस्ट्रेसनै नगराउने, अब 9मा एकपटक गराउने रजिस्ट्रेसन, त्यो रजिस्ट्रेसन गर्दा पनि शुल्क नलिने भनेर त्यहीँबाट हामीले घोषणा गऱ्यौँ।
ए।
त्यो घोषणा गरिसके पछाडि त्यही दिन अलिकति सम्मानज्यूको चाहिँ कस्तो आयो भन्दा अहिलेको यो एससीको परीक्षाको जुन नतिजा छ त्यो नतिजा त्यति सन्तोषजनक भएन, त्यो सन्तोषजनक छैन।
ए।
त्यो त उहाँले सुरुदेखि नै भन्नुभयो। हामी जाने बित्तिकै नतिजा आयो, नतिजा आएपछि उहाँले एससीको नतिजाप्रति उहाँको असाध्यै धेरै 48% मात्रै पास हुने यो हुन्छ भन्ने उहाँको त्यसमा असाध्यै विमति थियो। त्यो दिन पनि उहाँले त्यही विमति प्रस्तुत गर्नुभयो र शिक्षा मन्त्रालयले यो तरिकाले गएर हुँदैन, शिक्षा मन्त्रालय अब एससीको परीक्षालाई कसरी राम्रो बनाउने भनेर जानुपर्छ भनेपछि अनि हामीले त्यो
ए। यसको मतलब चाहिँ उहाँ निःशुल्क शिक्षाको तयारीप्रति चाहिँ असन्तुष्टि, उहाँको चाहिँ असहमति हो भन्न मिल्छ?
खास निःशुल्कको बारेमा चाहिँ मैले त्यति धेरै राजनीतिक हिसाबले स्पष्टता चाहिँ देखिनँ, कसैको पनि देखिनँ। निःशुल्कको बारेमा जुन हामीले संविधानमा लेख्यौँ, संविधानमा मात्रै लेखेनौँ, कानुन बनायौँ, मौलिक हक कार्यान्वयन गर्ने कानुन बनायौँ। त्यो कानुन पनि मलाई लाग्छ 75 सालमा बनेको कानुन हो। जति बेला सम्मान्यज्यू नै त्यसको चाहिँ प्रधानमन्त्रीत्व गरिरहनु भएको थियो, उहाँहरूकै समयमा, हाम्रै पार्टीको सरकार भएको समयमा बन्या हो, नेकपा भए पनि हामीले त्यसमा नेतृत्व गरिरहेको थियौँ। म त्यसमा बढी किन केन्द्रित पनि भएँ भन्दा हिजो हाम्रै पार्टीको सरकार भएको बेलामा बनेको कानुन हो, त्यसलाई कार्यान्वयन आज हिजो त ल हामीसँग थिएन अरे नेतृत्व गर्ने जिम्मेवारी भने आज त म आइपुगेँ भनेपछि मैले त्यहीँबाट सुरु गर्नुपर्छ भनेर मलाई चाहिँ त्यसले उत्साहित गर्यो। तर त्यो खालको उत्साहितपन चाहिँ मैले आम रूपमा देखिनँ। तर नदेखिरहँदा पनि मैले यसलाई चाहिँ ऐन भन्ने कुरा सरकारले नै हो कार्यान्वयन गर्ने, त्यसले गर्दा उत्साहित मलाई गराए पनि नगराए पनि मेरो दायित्व हो, किनकि आज म जुन पदमा छु त्यो पदीय दायित्वका हिसाबले मैले यो कार्यान्वयन गर्नुपर्छ भन्ने।
जस्तो एउटा नेताहरूको जस्तो नेताहरूको एउटा चाहिँ बाध्यता के हुन्छ भने जसले जहाँ बोलायो त्यसको पक्षमा गएर बोलिदिनु पर्ने हुन्छ होइन, उसको विपक्षमा गएर त बोल्न सकिँदैन। प्रधानमन्त्रीज्यू निजी विद्यालयहरूको एउटा जुन छाता सङ्गठन छ त्यसको कार्यक्रममा जानुभयो र तपाईँहरूले सके जति पैसा कमाउनुहोस्, सरकारको तर्फबाट त्यसमा चाहिँ नाफा कमाउने कुरामा चाहिँ कुनै अवरोध हुँदैन भनेर प्रधानमन्त्रीको भनाइ आयो। यो निःशुल्क शिक्षाको लागि यहाँले गर्नुभएको तयारी, प्रयास र यो कुरा चाहिँ अलिकति बाजे जस्तो लाग्छ कि लाग्दैन यहाँलाई चाहिँ?
अब यस्तो भयो, खास गरी हामीले अहिलेसम्म शिक्षालाई हेर्ने भनेको परीक्षासँगै जोडेर हेर्ने हाम्रो प्रचलन छ हैन। शिक्षा भनेको शिक्षाको नतिजा निस्किने कुरा चाहिँ के कुराले दर्शाउने गर्छ भन्दा परीक्षामा कति पास र फेल हुन्छन् त्यसको आधारमा हामीले शिक्षाको गुणस्तर, शिक्षाको हैन हरेक कुराको चाहिँ मापन गर्ने आधार चाहिँ परीक्षालाई बनाइरहेछौँ। त्यो भएको भएर अब उहाँको प्रधानमन्त्रीत्व काल ठ्याक्क सुरु हुने र एसईको परीक्षाको नतिजा आउने कुरा पनि एकैपटक भएको भएर त्यो नतिजाले उहाँलाई एक खालको असर गरेको पनि हुनसक्छ। तर मलाई के लाग्छ भन्दा त्यो मात्रै कुरा होइन, परीक्षाको नतिजा मात्रै होइन, त्यो पनि एसई मात्रै होइन, 12को पनि छ नि। 12मा पनि त हामीले 52% त त्यहाँ पास भए पनि तपाईँ त्यहाँ पनि त फेल प्रतिशत त बढी नै छ नि त होइन। एससीको 48% पास भयो, यता 52% पास भयो। आखिर दर त दुवै ठाउँमा, फेल प्रतिशतको दर त दुवै ठाउँमा छ। भनेपछि हामीले त त्यहाँ मात्रै होइन, मैले बारम्बार भन्ने गर्थेँ, हामीले 8को पनि हेरौँ, हामीले 5को पनि हेरौँ र हरेक विद्यालयका कक्षामा हुने नतिजाहरूलाई पनि मूल्याङ्कन गरौँ, समग्रतामा हेरौँ, परीक्षाको नतिजाको सुधारको कुरालाई समग्रतामा हेरौँ भन्ने आधारमा हामीले परीक्षा बोर्डसँग बसेर के गर्यौँ भने समग्र नतिजालाई सुधार गर्ने के गर्ने भनेर हामीले हाफ डे एउटा डिस्कसन पनि राख्यौँ। त्यसले नतिजा सुधारको खाका पनि बनाएको थियो म हुँदाखेरि। मैले भन्न खोजेको के भन्दा हामी भनेको राजनीतिक नेतृत्व भनेको भिजन हो, विचार हो, दृष्टिकोण हो। त्यसमा पनि कम्युनिस्ट पार्टी भनेको समाजवाद उन्मुख शिक्षा प्रणालीको पक्षमा काम गरे हो। र म त आज मात्रै होइन, म हिजो 10 वर्षको हुँदादेखि अखिल भएँ। त्यति बेलादेखि हामीले बोल्ने भाषा के थियो भन्दा हामी व्यवहारिक शिक्षा, हामी चाहिँ समाज उन्मुख राज्य निर्माणमा समाजवादी शिक्षालाई, जनवादी शिक्षालाई चाहिँ हामी निर्माण गर्ने हो भन्ने एउटा त्यो मनोविज्ञानको साथ आएको व्यक्ति हो। आज म राज्यको जिम्मेवारीमा पुग्दा हिजोको त्यो मनोविज्ञानलाई मैले पुरै परास्त गर्न त सक्दिनँ नि त, त्यो भाव पनि मसँग झल्किनु पर्ला नि त। यदि म त्यो कुराको नेतृत्व गर्छु भनेर कम्युनिस्ट पार्टीको एउटा सदस्य छु भने त्यो भाव पनि मेरो नेतृत्व गरेर आउनुपर्छ भन्ने लाग्छ, एउटा कुरा। अर्को कुरा मूल भनेको सरकार भनेको ऐन कार्यान्वयन गर्ने एउटा प्रमुख पात्र हो, कर्ता हो। सरकार मात्रै त्यस्तो एउटा कार्यकारी तह हो जसले ऐनको कार्यान्वयन गर्छ। संसदले ऐन बनाउँछ, सरकारले कार्यान्वयन गर्छ। भनेपछि संसदले बनाएको ऐनको कार्यान्वयन सरकारले गर्न सक्दैन भने संसदले ऐन किन बनाउने? त्यसले गर्दा मलाई के लाग्यो भन्दा मलाई त्यो सम्भव छ भन्ने कुरा त्यति बेला धेरै ठाउँबाट आएन। म प्रधानमन्त्रीलाई मात्रै दोष दिइनँ, सिङ्गो पार्टीबाटै यो सम्भव छ र पब्लिकबाट पनि त्यो सम्भव छ भन्ने आज जुन बुझाइ उहाँहरूमा विकास भएको छ, मिडियाले पनि आज जसरी विद्यालय चाहिँ अनिवार्य निःशुल्क शिक्षालाई लागू गर्दाखेरि अवरोध खेप्नु पर्यो भनेर जसरी भाषा निर्माण गरेको छ, त्यो बेलामा त्यो न्यारेटिभ चाहिँ थिएन। सबैले यो चाहिँ गर्नै नसकिने कुरा, असम्भव कुरा बोलिरहेछ भन्ने कुरा चाहिँ एक खालको बुझाइ थियो, जुन चाहिँ मेरो लागि च्यालेन्ज थियो। त्यो च्यालेन्ज चाहिँ सम्मान्यज्यूले पनि मेरा अरू कुरामा जसरी स्वीकार गर्नुभयो, अनिवार्य निःशुल्क शिक्षामा त अगाडि बढ, मेरो साथ रहन्छ, यसरी जानुपर्छ भन्ने खालको त्यो साथ चाहिँ मैले नपाएकै हो, त्यो कमिटमेन्ट चाहिँ मैले नपाएकै हो।
जस्तो के लाग्छ यहाँको तयारीको आधारमा चाहिँ जति जति प्रयास गर्नुभएको थियो त्यसको तयारीको आधारमा सकिन्छ जस्तो लाग्छ अहिले आएर भन्दा के लाग्छ?
यस्तो हो, हामीले तपाईँ खाजा अहिले पनि दिइरहेछौँ, पुस्तक हामीले दिइरहेछौँ, दिएको छैन र निःशुल्कै दिइरहेछौँ। तपाईँ इङ्ग्लिस मिडियममा पढाउने भन्ने विद्यालयहरू बाहेक अरू विद्यालयमा आज पनि विद्यार्थीहरू निःशुल्कै पढिरहेछ। र सम्भव कहाँ छ भने नि, मैले अघि भने तिनटै सरकारले निश्चित प्रतिशत साझेदारी गर्नुपर्छ। पालिकालाई तिमीहरू गर भनेर छोडिदिएर सक्दैन।
हजुर हजुर।
सङ्घले कति प्रतिशत गर्ने, विद्यालय शिक्षामा लगानी त्यो तोकिनु पर्यो। अहिले विधेयकमा पनि त्यो गरौँ भनेर हामीले छलफल गऱ्यौँ, तर त्यो कुरामा त्यति धेरै गर्नुपर्छ भन्ने कुरामा ब्युरोक्रेसी पनि तयार भएन, कर्मचारीहरू पनि तयार हुनु भएन, सचिवज्यू नै तयार हुनु भएन।
ए
मेरो र सचिवज्यूको त्यहाँ विमति नै भयो।
ए
मैले भने प्रतिशत छुट्याउँ, विद्यालय शिक्षामा कति राख्ने भन्ने कुरा प्रतिशत छुट्याउँ, किनकि तपाईँ आज पनि हामीले बुझ्नुपर्ने के छ भन्दा विद्यालय शिक्षालाई हामीले डिपार्चर दिनु जरुरी छ। यो ऐन एक थान ऐन ल्याउने मात्रै कुरा होइन। शिक्षक आन्दोलनले एक थान ऐन माग्नुभयो, तर यो एक थान ऐन मात्रै माग्ने कुरा होइन। यसले अबको शिक्षाको गन्तव्य के हो भन्ने कुरालाई पनि परिभाषित गर्न सक्नुपर्छ। र संविधानले भनेको अनिवार्य निःशुल्क शिक्षाको कुरालाई परिभाषित गर्न नसक्ने हो भने हामीले भन्नु पर्यो अब संविधान संशोधन गर्दा पहिला हामी यो कुरा संशोधन गर्छौँ भनेर बोल्नु पर्यो। पार्टीहरू बोल्नु पर्यो नि त। आज ठुलो भनेको दुइटै पार्टी बोल्नु पर्यो।
हजुर।
हामी संविधान संशोधन गर्दा अनिवार्य निःशुल्क भन्ने कुरालाई हामी हटाउँछौँ पहिला, र त्यहाँ चाहिँ हामी फरक खालको मान्यता राख्छौँ भन्न सक्नु पर्यो नि, त्यो पनि नभन्ने। अनि हामी संविधानको कार्यान्वयन गर्छौँ पनि भन्ने। अनि संविधानको कार्यान्वयन गर्ने भनेको त्यो संविधान बनिसके पछाडिको ऐनलाई कार्यान्वयन गर्ने होला। अनि त्यो ऐनलाई कार्यान्वयन गर्न चाहिँ हामी हिचकिचाहट देखाउने कुराले त हाम्रो सदाचारितामाथि प्रश्न उठ्दैन
प्रश्न उठ्ला। यस्तो स्थितिमा त त्यो पार्टीमा बस्ने कि नबस्ने भन्ने प्रश्न त यहाँलाई पनि उठ्ला नि त फेरि।
होइन? त्यस्तो होइन। अब के हो भने तपाईँ विचारहरू त फरक हुन्छ नि, विचार फरक हुन्छ।
के
तपाईँ मन्त्री भइरहँदाखेरि चाहिँ मैले गर्ने के हो भन्दा ऐनको कार्यान्वयन हो, ऐनको कार्यान्वयन हो। र त्यो ऐनको कार्यान्वयन गर्ने कुरामा मैले जुन पहल कदमी लिएँ, त्यो पहल कदमी लिने कुराले मलाई लाग्छ हामीले अनिवार्य निःशुल्क शिक्षा आवश्यक छ भन्ने कुरा आज त बोध गराउन सकिया छ नि त। सकिन्छ, गर्नुपर्छ। शिक्षामा चाहिँ अरू अरू कुराबाट कटौती गरेर भए पनि हामीले त्यहाँ लगानी गर्नुपर्छ भन्ने कुराको एउटा सामाजिक बहस त सुरु भयो नि त। हिजोसम्म यो बहसै थिएन, यो बहसै थिएन, यो बहस त सुरु भयो नि एउटा कुरा। अर्को कुरा, मैले सांसदका हिसाबले यो विषय फेरि पनि उठाउँछु।
उठाउनुहुन्छ।
किन उठाउँछु भने जबसम्म तपाईँले सार्वजनिक शिक्षालाई सबल बनाउन सक्नुहुन्न, तपाईँ हाम्रा छोराछोरीलाई पनि हामीले पढाएनौँ होला नि त, सामुदायिक विद्यालयमा पढाएनौँ। सामुदायिक विद्यालयमा नपढाएको कारण सार्वजनिक शिक्षा कमजोर भयो। किनकि जति पनि हामी समाजका अगुवा, समाजमा नेतृत्वकर्ता भन्नेहरू र राज्यको नेतृत्वकर्ता भन्ने हामीले कसैले पनि नपढाएको कारण आज के भयो भन्दा गरिब विपन्न सीमान्तकृत विद्यालयमा पढ्छन्, त्यसलाई हामीले के गर्यौँ, मतलब गरेनौँ। गर्नुपर्ने त कमजोर पर्ने ठाउँलाई मतलब गर्नुपर्ने हो।
त्यो मैले सार्वजनिक शिक्षाको सबलीकरण भन्नुको अर्थ के भन्दा हाम्रा छोराछोरी पढाउँदा मात्रै त्यो ठाउँ बन्ने भन्दा पनि जो पढ्छन्, जो त्यहाँ पढ्न आउँछु भन्छ, उसको मौलिक हक अनुसार उसले पढ्न पाउने वातावरण तयार गर्नु पर्यो, पढ्न दिनु पर्यो, जुन पढ्न दिने कुरा गुणस्तरीय हुनु पर्यो। यो कुरा गर्ने काम त सरकारको होला नि, होइन? त्यो मान्यतालाई बोक्नुपर्छ भनेर मैले बोकेँ। अब तपाईँले पार्टीको कुरा, संसदको कुरा गरेर एउटा सांसदका हिसाबले विचार राख्ने हक आज मलाई छ नि, त्यो हक मैले राख्न पाउँछु। र मैले त्यो हक राखिनँ त आज पनि म हिजो सामुदायिक विद्यालयमै पढेको व्यक्ति हो, सार्वजनिक क्याम्पसमै पढेको हो, र मलाई के लाग्छ भन्दा साँच्चीकै राज्य र सरकारले यसको महत्त्व छ भनेर बोल्यो भने यो बन्छ, त्यसमा म आज पनि विश्वस्त छु।
हजुर। जस्तो यो मन्त्री पद चाहिँ के रहेछ? मन्त्री बन्नुभन्दा अगाडिको मन्त्री पद कस्तो रहेछ, कस्तो लाग्थ्यो, बनिसकेपछि कस्तो लाग्यो?
मलाई त मन्त्री पद कहिले पनि ठुलो लागेन, त्यही भएर तपाईँहरूलाई अनौठो लाग्न सक्छ मैले यो भनिरहँदा, होइन? मैले म मन्त्री बन्छु भनेर कहिले जनतालाई भोट माग्दा पनि भनेको थिइनँ। नेताहरूले कहिलेकाहीँ भाषण गर्दा उहाँलाई जिताउनुहोस्, उहाँ मन्त्री बन्न लायक हुनुहुन्छ भनेर बोल्नुहुन्थ्यो। त्यो पनि मैले यस्तो नबन्नुहोस्, नभन्नुहोस् न, किन नभन्नुहोस् भने सांसद मात्रै भएर पनि ऐनमा, विषयमा, नीतिमा काम गर्न सकिन्छ भन्ने मलाई लाग्थ्यो। र मलाई मन्त्री बनेर एकदम ठुलै कुरा हुन्छ भन्ने लागेन। तर जब मन्त्री बने, मन्त्री बनेका दिनदेखि मलाई के लाग्यो भने मन्त्री भनेको कार्यकारी पद हो। यो कार्यकारी पदमा बस्दा पार्टीले हिजोदेखि बोकेका सैद्धान्तिक कुराहरू, ऐनले हामीलाई दिशानिर्देश गरेको कुरा, संविधानले मलाई जिम्मेवारी दिएको कुरा र यो पदीय मर्यादालाई मैले कायम गरेर काम गर्नुपर्छ भन्ने कुराप्रति चाहिँ म सदैव प्रतिबद्ध रहेँ। र मन्त्री आजसम्म जुन भाष्य छ, मन्त्री भनेको त्यहाँ गएर सुविधा, सेवा, अवसर र आफ्नाहरूलाई गर्ने हो, लाभ लिने हो भन्ने कुराबाट चाहिँ म मुक्त भएँ। मैले त्यो कहिले पनि
स्वार्थ समूहहरू पनि त विभिन्न ढङ्गले प्रभावित गर्न आउँथ्यो होला नि, दबाब दिन आउँथ्यो होला नि, कस्तो हुन्थ्यो?
होइन। अब त्यस्तो यस्तो हो। अब त्यहाँ के हो भन्दा शिक्षाको स्वार्थ समूह भनेको साह्रै ठुलो त्यस्तो छैन, तर मैले ती सबै कुराहरूलाई नियमन गर्छु भनिसकेपछि स्वाभाविक रूपमा मसँग धेरै नजिक पनि हुन उहाँहरू आउनु भएन। अब मलाई एउटा चाहिँ के लाग्छ भने अब यो स्वार्थ समूह भनेर हामीले आरोपित गर्ने कुराहरू पनि त्यति ठिक चाहिँ होइन भन्ने लाग्छ। जसले नीति नियम र ऐन कानुनमा बसेर काम गरेको छ त्यो समूहहरूलाई कसरी हामीले चाहिँ ऐन अन्तर्गत राख्ने भन्ने कुरा त सरकारसँग हुनु पर्यो नि। हामीले त्यसलाई गाली गलोज गर्ने होइन, यो यिनीहरू खराब हुन् भन्ने भन्दा पनि सरकारको काम के हो भन्दा यदि गलत छ भने त्यसलाई सही बाटोमा ल्याउनलाई काम गर्नु पर्यो। मैले मन्त्री बनिरहँदा के गरेँ भन्दा पहिलो तपाईँले कन्सल्टेन्सीलाई मैले नवीकरण गर्नका लागि प्रेरित गरेँ। 927, 1478 थियो, 927 कन्सल्टेन्सीहरूले नवीकरण गर्नुभयो र उहाँहरूलाई नियमन गर्न नियमावली बनाउनका लागि हामी निरन्तर लाग्यौँ, काम गऱ्यौँ। तपाईँ अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका कलेजहरू यहाँ खुलेका छन्, थुप्रै छन्। ती कलेजहरूको अध्ययन गरियो। त्यो अध्ययन गरेर त्यहाँबाट के देखियो भन्दा 1000 ऱ्याङ्किङ नपुगेका, नियमन हुन बाँकी कलेजहरूलाई नियमन गर्ने गरी हामीले काम गऱ्यौँ। त्यसमा पनि नियमावली बनाएर अगाडि बढ्यो। त्यो मात्रै होइन, तपाईँ विश्वविद्यालयहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा उच्च शिक्षा ऐन, उच्च शिक्षा मापदण्ड ऐन भनेर मैले ऐनको एउटा ड्राफ्ट चाहिँ सुरु गरेको थिएँ। तपाईँ प्राविधिक शिक्षाको बारेमा व्यवस्थित हुनुपर्छ भन्ने व्यापक कुरा आइरहेको थियो। सिटिभिटीभित्र असाध्यै समस्या थियो, त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले त्यसमा पनि काम गऱ्यौँ। मैले यो भन्न खोजेको के हो भन्दा सरकारमा बस्दा आरोप लगाउने भन्दा पनि सरकारको काम भनेको सम्बन्धित क्षेत्रलाई कसरी ऐनभित्र, कानुनभित्र व्यवस्थित गरेर जाने भन्ने कुरामा काम गर्नुपर्छ भन्ने लाग्छ। त्यो गर्न सकिएन भने स्वार्थ समूहहरू क्रियाशील हुन्छन् अनि त्यही स्वार्थ समूहहरूबाट मन्त्रीहरू प्रेरित हुने कुराले चाहिँ कहिले पनि राष्ट्र व्यवस्थित हुँदैन, समाज व्यवस्थित हुँदैन, समाज र राज्यको बिचमा एउटा खालको सम्बन्ध पनि स्थापित हुँदैन भन्ने लाग्छ। म त्यसैमा क्रियाशील भएर काम गरेँ। अब जुन कुरा मलाई लाग्छ धेरैलाई मन परेन, आम नागरिकलाई मन पर्यो भन्ने लाग्छ, तर धेरैलाई मन परेन। त्यो मन नपरेको कारण उहाँहरू मसँग नजिक हुने कुरै भएन। उहाँहरूले त अब यसले त नाम मात्रै खोजिछ, काम गर्न खास खोजी छैन, आफ्नो नाम मात्रै खोजिछ भन्ने सम्मका आरोपहरू पनि मैले खेप्नु पर्थ्यो। र पार्टी बिच गएर अथवा बाहिर कतिपय उहाँहरूका फोरमहरूमा पनि यी विषयहरू उठ्थे। मैले प्याप्सनमा गएर पनि के बोलेँ भन्दा अहिलेको अनिवार्य निःशुल्क शिक्षा ऐनमा तपाईँहरूको दुईवटा दायित्वको कुरा गरेको छ। एउटा तपाईँहरू कल्याणकारी हुनुपर्छ, कल्याणकारी अवधारणाबाट तपाईँहरू चल्नुपर्छ। अर्को भनेको तपाईँहरूले चाहिँ छात्रवृत्ति दिनुपर्छ, त्यो 15% दिनुपर्छ भनेपछि उहाँहरू पनि मसँग एक प्रकारको कहाँ सम्भव छ भन्ने खालको स्थिति बन्यो।
ए।
तर हामी गर्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त चाहिँ गर्नुहुन्थ्यो, तर सन्तुष्ट हुनुहुन्थेन। यी सबै विषयहरू चाहिँ के हो भन्दा मैले मेरो विद्याको व्यक्तिगत कुरा थिएन त्यो, न मेरो विचार मेरो सिद्धान्तमा मात्रै सीमित कुरा थियो। त्यो के थियो भन्दा नेपाल सरकारले बनाएको ऐन, त्यो ऐनलाई कार्यान्वयन गर्ने मेरो जिम्मेवारी हो भन्ने हिसाबले मैले गरेको मेरो पहिलो एक्सन थियो। तर त्यो एक्सनलाई हाम्रो चाहिँ मन पराउने हुँदो रहेनछ। तर त्यसमा मलाई कहीँनिर पनि पछुतो छैन। किन छैन भन्दा एउटा मन्त्रीको दायित्व भनेको ऐनको कार्यान्वयन गर्ने हो। यदि ऐन नागरिकको पक्षमा छैन भने त्यसलाई तुरन्तै पुनरावलोकन गर्नका लागि कसरी गर्ने भन्ने कुराको नीति बनाउने दायित्व पनि मन्त्रीको हो। तर मलाई के लाग्यो भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐन सम्भव लागू गर्न सम्भव छ, यसलाई लागू गर्नुपर्छ। यो लागू गर्दा हामीले सार्वजनिक शिक्षाको सबलीकरण गर्न सक्छौँ भन्ने कुरामा म सधैँ प्रतिबद्ध भएँ। त्यही अनुसार काम गर्नका लागि म प्रेरित भएँ।
फेरि पनि यो जिम्मेवारी आयो भने सम्हाल्नुहुन्छ? तयार हो?
त्यो त के गर्नु, कुनै ठुलो कुरै भएन। मन्त्री बन्ने कुरा, एउटा सांसद बन्न योग्य भनेर दुई दुई पटक कास्कीका जनताले जिताउनु भयो। आज पनि मलाई लाग्छ आम नेपालीहरूको एउटा मनभित्र एउटा चाहिँ शिक्षित व्यक्ति हो भन्ने कुराको स्वीकारोक्ति मैले अहिले पनि देख्छु। त्योप्रति म असाध्यै गर्व पनि गर्छु। मलाई आम नेपाली जनताले जुन माया सद्भाव देखाउनु भएको छ, त्यो माया सद्भावले मलाई कहीँनिर पनि निरुत्साहित गरेको छैन।
तर अहिले हामीले सुरुमै भन्यौँ, यहाँले पनि भन्नुभयो कि राजीनामा नदिएको भए हुन्थ्यो भन्ने खालको एक खालको सद्भाव अथवा सुझाव आयो भनेर भन्नुभयो होइन?
हजुर,
गल्ती गरेँ भन्ने लाग्छ कि लाग्दैन?
होइन, मलाई लाग्दैन। मलाई किन लाग्दैन भने एउटा त मेरो अपरेसन भएको थियो, त्यो अपरेसनको कारण म धेरै यो खालको तनावमा म रहने भन्दा नरहँदै ठिक हुन्छ, म सांसद भएर आफ्नो ढङ्गको काम गरेर हिँड्छु भन्ने कुरा नै मलाई लाग्यो। किन त्यो लाग्यो भने मैले जुन बेलामा निर्णायक ठाउँमा आन्दोलनकारी र सरकार दुवैबाट जुन प्रकारको मलाई चाहिँ एउटा साथ मैले खोजेको थिएँ त्यो पाइनँ। नपाएपछि म त्यो बस्नुको अर्थ रहन्थेन। त्यही कारण मैले आफ्नो स्वास्थ्यलाई महत्त्व दिएर म त्यहाँबाट निस्केँ। आज पनि मलाई त्यसमा कुनै पछुतो छैन।
हस्, धन्यवाद।
हस्।
नेपालखबर.com।